मर्निङ र आज सन्डे र आज चाहिँ हाम्रो चर्चमा फादर्स डे सेलिब्रेसन गरिरहनु भएको छ र हाम्रो मण्डलीको आमाले एकदम बाबुहरूलाई एकदम आज चाहिँ फादर्स डे मनाइदिने भनेर उहाँले धेरै कुराहरू गर्नुभएको छ र म तपाईँलाई देखाउँछु ल। यहाँ गाडीहरू देखिरहनुहुन्छ, आज पुरा गाडी चाहिँ आएको छ। हाम्रो चर्च चाहिँ यही हो एकदम। जय मसी, जय मसी, जय मसी, जय मसी। हाम्रो आमाहरूले चाहिँ स्पेसल बनाउँदो रहेछ नि त आज बाबुहरूलाई चाहिँ स्पेसल बनाएर।
आज फादरहरूलाई चाहिँ एकदम
Thank you.
Beef दाइफो बनाएर खुवाइदिउँ भनेर
खतरा प्लान गरेछ नि त नि आमाहरूले आज।
एकदम सेवा नबसी नबसी हामी पुरा
एकदम बिजी आमाहरू हुन्छ यहाँनिर।
बिजी छौँ हामी, हिजोदेखिको बिजी,
हिजोदेखि उहाँहरू चाहिँ हिजोदेखि खट्नु भएको नि, तर हिजो पनि बेलुका 9 बजीसम्म खटिरहनु भएको थियो उहाँहरू र आज पनि एकदम बिजी भएर उहाँले गरिरहनु भएको छ एकदम।
हिजोदेखिको बिजी हामी एकदम।
सबैजनालाई ख्रिस्टीय अभिवादन साथै जय मसीह। आजको दिन परमेश्वरले हामीलाई दिनुभएको छ अनि हामी अति नै खुसी छौँ। अनि आजको विशेष दिन बाबुहरूको दिन है, फादर्स डे रूपमा सेलिब्रेसन गरिराखेका छौँ। अनि येशूमा भएर है, प्रभुमा भएर चाहिँ हामी एउटा के भन्नु, हाम्रो सम्बन्धलाई अझै बलियो बनाउनका लागि चाहिँ हामीले एक अर्कालाई सम्बोधन अथवा रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ हामीलाई। तपाईँहरू सबै फादर्सहरूलाई हाम्रो आमाहरूको तर्फबाट हेप्पी फादर्स डे। हरूलाई हामीले दिन पर्ने त्यस्तो ठुलो उपहार पनि छैन अनि हामी त्यस्तो ठुल्ठुलो कुरा हामी दिन पनि सक्दैनौँ, तर प्रभुसँग हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ। अनि जसरी तपाईँहरूले आजसम्म मण्डलीलाई अगुवाई गरेर ल्याउनु भएको छ अनि आफ्नो फ्यामिलीलाई तपाईँहरूले लिड गर्नुभएको छ है, अनि आउने दिनहरूमा पनि परमेश्वरले यसरी नै तपाईँहरूलाई सक्षम बुवाहरू बनाउन् है, अनि यसरी सफल बुवाहरू बनाउन् भनिकन हामी आमाहरू मिलिकन तपाईँहरूको लागि हामी प्रे गरिदिनेछौँ। अनि एउटा वचन मैले हेर्दै थिएँ, आजको खास वचन चाहिँ मेरो होइन, प्रभुको दास बोल्दै हुनुहुन्छ, तर मैले बाउहरूको लागि एउटा तपाईँले कसैले पायो भने पढाइदिनुहोस् त, हितोपदेश 20:7
असल र सोझो जीवन बिताउँछ भने त्यसपछि आउने छोराहरू सुखी हुन्छन्।
जिम्मेवारी उठाउनु भएको छ। त्यसरी आफ्नो फ्यामिलीदेखि लिएर मण्डलीको हरेक कुरामा तपाईँले गाइड गर्नुभएको छ। अनि तपाईँहरूको सम्मान स्वरूप हामी सबै आमाहरू मिलिकन अनि हामी युथहरू मिलिकन है, हामीले सम्मान स्वरूप बुबाहरूको लागि हामी सानो सानो केही कोसेली गिफ्टहरू अनि ल्याएर आएका छौँ। अनि केकहरू छ हाम्रो बिचमा। यो प्रोग्रामलाई बाउहरूलाई म अलिकति अघि आइदिने अनुरोध गर्न चाहन्छु।
प्रभु, हामी तपाईँको आशिष माग्छौँ। यो एउटा केक माध्यम मात्र हो अनि जस्तो यो केकहरू हजारौँ अनि मसलाले त्यसरी नै असल कुराले भरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आफ्नो मण्डलीमा जिउँदै गर्दा, परिवारमा जिउँदै गर्दा, समाजमा जिउँदै गर्दा यो केकभन्दा पनि असल र स्वादिष्ट अनि जीवन जिउन तपाईँले प्रत्येक बाउहरूलाई, दासहरूलाई तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् हरेक क्षेत्रमा। प्रभु, हामी हरेक क्षेत्रमा तपाईँबाटको यो स्वादिष्ट कुराहरू माग्छौँ अनि यो सबै कुरा मिलेर चाहिँ तपाईँ परमेश्वरको महिमा।
हुन्छ, आफ्नो दासीलाई प्रभुले आशिष दिएका हुन्। बेला क्रमैसँगले हाम्रो पास्टर बाउहरूदेखि हामी खदा लगाइकन हामी सुरुवात गर्नेछौँ। अनि यो समय म आमाहरूलाई दिन चाहन्छु। हाम्रो बिचमा पास्टर फुर्बाज्यूको पापा पनि हुनुहुन्छ, उहाँलाई पनि हामी उठिदिने अनुरोध गर्न चाहन्छु आमाहरूको तर्फबाट।
अनि मण्डलीलाई हातमा पक्रेर हुर्काइराख्नु भएको। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँहरू सबैले आफ्नो मुख खोलेर पनि यो समय प्रार्थना गर्न सक्नुहुन्छ। बाबुहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ। जब जब है आज मेरो श्रीमान हामीसँग हुन्छ, त्यतिखेर मेरो छोराछोरी अनि म पनि एकदम के भन्छ, हामी बोल्ड हुन्छौँ, किनभने चाहिँ हामीसँग चाहिँ हाम्रो बाबु छ। अनि साँच्चै नै अहिले हामीसँग चाहिँ तपाईँहरू हुनुहुन्छ मण्डलीमा, अनि परमेश्वर चाहिँ उहाँ अझै ठुलो बाबु भएर बस्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, हामी उहाँलाई धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँको सुन्दर योजनाको लागि, तपाईँले दिनुभएको यस अवसरको लागि धन्यवाद। अनि आज फादर्स डेमा प्रभु, आज हरेक बाबुहरूले लिएको जिम्मेवारको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँले आफ्नो मण्डलीलाई अनि उहाँले आफ्नो परिवारलाई हातैमाला गर्दै हुर्काउँदै रक्षा।
हाम्रो आमाहरूले चाहिँ स्पेसल मोमोहरू बनाएर यहाँ बाँड्नु हुँदैछ है। एकदम दामी दामी मोमो आज फादर्सको लागि स्पेसल। यसो म एकछिन ल मोमो चाहिँ यति बनाएर मोमो बिफ थाइपो। हाम्रो आमाहरूलाई धेरै धेरै धन्यवाद। एकदम आज स्पेसल बिफ मोमोको लागि एकदम पर्दैन यसै दामी। आमालाई के भन्न चाहनुहुन्छ?
आमालाई धेरै धेरै धन्यवाद जसले यस्तो मिठो स्वादिष्ट बनाएर दिनुभयो र हामी लिँदैछौँ। धन्यवाद आमाहरूलाई।
भिक्टर भन्नु। एकदम केक। अबिगेल, अबिगेल, अबिगेल यता। बिस्तारै लिनुहोस् है, बिस्तारै। आउँछ आउँछ आउँछ, आइहाल्छ। एकदम यहाँ चाहिँ हाम्रो बाबुहरू सबैजना एकदम खाजा लिनुहुँदैछ थाइपो। एकदम हाम्रो आमाहरूले एकदम परिश्रम गरेर जुटाएर है थाइपो पनि बिफको बनाउनु भएको लागि धेरै धेरै धन्यवाद हाम्रो आमालाई। एकपल्ट।